काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुशासनका लागि जोसँग पनि जुझ्न तयार रहेको तर सम्झौता नगर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै मेयर शाहले यस्तो बताएका हुन्। उनले सरकारसँग आक्रोश पोख्दै भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम फैलाइएको गम्भीर आरोप लगाएका छन्। उनले भनेका छन्, कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन, कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई संरक्षण गरिराख्नुपर्ने हो? 2जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ। सरकारले के कारण हटायो? हामीले 2जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै संख्यामा तर असल काम गरेर बसेकाहरूलाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती दुईजना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्दै लज्जास्पद लाचार र गैर जिम्मेवारी भनाई सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने? ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाइएको भ्रम। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यही समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइँदैछ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नै जिम्मेवारीलाई लुकाइरहेको छ। कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम, लुकाउनेलाई त हुनु पर्यो नि होइन, रिपोर्ट बनेकै छैन लुकाइयो भन्ने भ्रम फैलाइन्छ। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने, त्यही होइन? विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ, तर थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्ट विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छोड्छु।
महानगरको 29औं दिवसको शुभकामना दिन चाहन्छु। आज निकै खुसीको क्षण जस्तो हामीलाई महसुस भइरहेको छ। जसरी हामीले हाम्रो 3200 वडाका सांस्कृतिक झाँकी यहाँ प्रस्तुत गर्दैछौँ, यो एउटा प्रतीक मात्र हो, जुन कि काठमाडौँ महानगरपालिका केन्द्रबाट मात्रै होइन, वडा स्तरबाट मात्र होइन, सम्पूर्ण जनस्तरबाट सबैको हातेमालोमा सञ्चालित छ भन्ने एउटा प्रतीक देखाउन पाउँदा ज्यादै गौरवान्वित भएका छौँ, ज्यादै खुसी भएका छौँ। र यो खुसीको क्षणमा जसरी सम्माननीयज्यूले भन्नुभयो, उपप्रमुखज्यूले भन्नुभयो, महानगरले गरेका धेरै विभिन्न क्षेत्रहरूमा गरेका कामको कुराहरू गर्नुभएको छ। अब त्यो त तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ, राम्रो राम्रो कामहरू। त्यो विषयमा मैले धेरै थप्न चाहिनँ। आज समयको पनि बाध्यता र सम्माननीयज्यूको नातिनीज्यूको बिहेमा जानुपर्ने भएकोले म यो छोटो नै गर्न चाहन्छु। हामीले गरेका सफलताका कुराहरू त तपाईँहरूले थाहा नै पाइराख्नु भएको छ, त्यो भन्नै पर्दैन। तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तीनटा विशेष कामहरू, जुन तिनकुनेको मुआब्जाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै हाम्रो 3.5 वर्ष बाँकी छ, त्यतिमा यो सम्पूर्ण हुनेछ भन्ने आशा राख्दै सम्पूर्ण 32वटै वडाबाट 77वटा जिल्लाबाटै आउनुभएका सम्पूर्णलाई महानगर दिवसको शुभकामना र उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।
निकै प्रभावकारी बनाउन सकेका छौँ र यो बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ हामी। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै अग्रसर रहेर नगर प्रहरी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो, त्यसको लागि निकै खुसी छौँ। र एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ। यसरी नै खुसी राखिरहनु होला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद, कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। र यति भन्दै आजको 21औँ नगर प्रहरी दिवसको यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।